यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म दुर्गा भाइ। उनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थियो। फागुन 21 को चुनावै हुन दिँदैन। नीतिगत रूपमा देश कब्जा गर्ने रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछ? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले। राजा कतिको इम्पोर्टेन्ट रहेछ त। राजा र धर्म भनेको के हो त मलाई थाहा छ। आज यिनीहरूले 28 सालमा शिक्षा लागू राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो। नेताका घरमा आगो लगाए, ल ठिक छ, फटाइ गरे, तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरियो र कोठाबाट डिजाइन भयो। यही कुरालाई लिएर हामीले 79 साल फागुन 1 गते राजालाई लगेर जहाँ इजार गाँठो परेको छ त्यहाँ खोल्नुपर्छ भनेर मेचीको किनारमा लगेर दियो बालेर हामीले यो देशमा बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर हामीले त्यतिखेरदेखि लागेको। यो त्यत्तिकै चान्चुने म लागेको थिइनँ। तर पश्चिमाहरूको डिजाइनमा के भयो भन्दाखेरि जसले सत्य कुरा उठाउँछ त्यसलाई कि मारिन्छ। राजा महेन्द्रलाई मारियो, राजा वीरेन्द्रलाई मारियो, जो राष्ट्रवादी छ मदन भण्डारीलाई मारियो है। त्यो कि त मारिन्छ कि त पागल माफिया भनेर ट्याग लगाइन्छ। अहिलेका गृहमन्त्री ओम अर्याललाई राम्ररी सोध्नु होला, उहाँको र मेरो त सर्वोच्च अदालतमा कतिपल्ट डिस्केस परेको। जब गोविन्द केसी सुताइयो यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 79 सालमा, 69 सालमा, जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो, त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको थियो। मैले यो पटक पटक भने, उज्जवल थापा, रविन्द्र मिश्र, हेर्नुहोस् यो देशको एसियाको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि, त्यसलाई मलसाप्रो भन्छ नि, मलसाप्रो। कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री, अहिलेको अनिल कुमार सिन्हा, ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश थिए। सेतो पार्टीको अमित ढकाल 12 खरी गरेर यिनीहरूले सोसियल मिडिया फेक मिडिया चलाएर के गरे भने नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए, रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके, जम्मै सकेर देश टुक्र्याउँदैछन्, देश टुक्रिँदैछ आज।
जस्तो नि दुर्गा दाई,
र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो चान्चुने आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु, म त एउटा राष्ट्रप्रेमी मान्छे हुँ, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हुँ, म आज लडाइँ पश्चिमसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला। मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थियो। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा भगवान आराध्य मैले सबै कुरा बुझेर मैले सबै कुरा एक एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन? अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा चाहिँ?
एनजिओ राजाको कुरोमा म एउटा कुरा के भन्छु भने, राजा हामीले चाहँदा खेदेको हो नि त। राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले, राजा कतिको इम्पोर्टेन्ट रहेछ त। राजा र धर्म भनेको के हो त मलाई थाहा छ। आज यिनीहरूले 28 सालमा शिक्षा लागू राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा। त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ? आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो, ओम भन्ने शब्दले नि ब्रह्माण्डलाई थामेको थियो। ओमको अर्थ आज ओम हटाइयो, श्री हटाइँदैछ। अब मिस्टर के भन्छ दुर्गा भनेर भन्छन्, श्री दुर्गा प्रसाई भन्दैनन्।
लु भयो भयो साथी हो, अगाडि बस न।
पछाडि गएर नठेल्नु त।
अलिक पछाडि गरिदिनु न यार।
एकदम लामो, एकदम लामो, तपाईँको एकदम लामो, एकदम पछिसम्मलाई यो तपाईँको एकदम एकदम लामो, एकदम एकदम यसरी
ल भयो, ल भयो, भयो, ल खिच खिच, यहाँ ठाउँै छैन हात,
भइहाल्छ। यहाँ ठ्याक्कै कभर गर्नु। ल बढी अगाडि।
यहाँ हातमै खाली भएन, बरु तल ल दुर्गा दाइ स्वागत छ।
धन्यवाद सम्पूर्ण। एकछिन हल्ला नगरौँ है, चुपचाप है। धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई। म अब तपाईँको दसैँको भयो, ठिक छ।
ल ल ल
ल उपस्थित पत्रकार मित्रहरू, साथै अभियन्ता साथीहरू, जो राष्ट्रप्रेमी साथीहरू हुनुहुन्छ, जो
सक्नु परेन यहाँ।
धर्म संस्कृतिप्रति आस्था राख्नुहुन्छ, राष्ट्रप्रति आस्था राख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई म नमस्कार भन्न चाहन्छु।
त्यो रात्रिसम्म है मेरो।
र आज म देशको पछिल्लो राजनीतिक त तपाईँहरू सबैजनाले बुझ्नै भएको छ। जुन दिन हामीले हाम्रो घरबाट बारबारा फाउन्डेसन लगायत विभिन्न फाउन्डेसनबाट चाहिँ नि एनजिओ, आइएनजिओका यो देशमा आइएनजिओ एनजिओले लगानी गरेर देख्दाखेरि राम्रो काम गरे जस्तो देखेर गरेको देखाउने, भित्रभित्र के गर्दो रहेछ र कस्ता कस्ता मान्छे रहेछन्। र कनकमुनि दीक्षितदेखि हामीले बालेन शाहसम्मका
म कहिले उठ भन्छ कहिले बस भन्छ।
हामीले चित्रहरू देखाएका थियौँ त्यहाँ।
यहाँ
कुन ठाउँबाट कसरी पैसा आयो, कसरी यो देशलाई आज टुक्र्याउने, देश टुक्रिँदैछ। फेरि सबैभन्दा ठुलो कुरो देश विभाजन गर्ने यो रणनीति 2004 सालमा काङ्ग्रेस जन्माएको, 2006 सालमा लगेर कम्युनिस्ट जन्माएको, 2028 सालमा राजा महेन्द्रको हत्या र नयाँ शिक्षाको लागू, 2036 सालको तपाईँको चाहिँ नै जनमत सङ्ग्रह, 2046को आन्दोलन, त्यो आन्दोलनले नपुगेर 2052 सालमा माओवादीको उत्पत्ति गराएर जनयुद्ध, त्यो हुँदै गएर राजदरबारको हाम्रा प्यारा राजा रानी जो हिन्दूका सम्राट थिए, जसलाई हामीले भगवान विष्णुको राजा वीरेन्द्र राज परिवारको हत्या 58 जेठ 19 को चाहिँ नि अस्थायी अन्तरिम सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रुइत जस्ता त 3000 डाक्टर छन् आँखाका, अरूको नाम किन आउँदैन, सन्दुक रुइतको मात्रै किन आउँछ, अरू पनि त आँखाका डाक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो। हेर्नुहोस्, यी सबै कुरा मैले बुझ्दै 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 आइसकेपछि 2072 सालमा ल्याएर के गरियो भन्दाखेरि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरियो। बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका र कु गरेर देश चलाएको थियो। तर त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ।
देशको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको पश्चिमा, खास गरेर पश्चिमाहरूको प्लानमा आज देश विखण्डन हुँदैछ, देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सीके राउतले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरे हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो, जिल्ला अदालतमा आगो लगाइयो, उच्च अदालतमा आगो लगाइयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए। बालेनका झोले उसले थाम्नेवाला छैन। यो लडाइँ भनेको अब पश्चिमाको र नि हाम्रो दुर्गा प्रसाईको, किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म दुर्गा भाइ।
जस्तो नि दाइ, त्यो अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि सेनाले स्टेक होल्डर दुर्गा प्रसाई पनि हो भन्दै गर्दाखेरि सुशीला कार्की कसरी सरकार प्रमुख बनिन्, त्यो बुझाइदिनु।
त्यो त यस्तो भयो नि त, स्टेक होल्डर भन्ने ठाउँमा के भयो भन्दाखेरि अब जेनजीको हालीमुहाली थियो, यो त सबै कुरो थाहा पाइसकेको थिएन नि त। थाहा नभएपछि अब जेनजीले फेरि आन्दोलन गरेपछि अरू रक्तपात हुन्छ भनेपछि मलाई यो सरकार चाहिँदैन। केही समय पछाडि यो सरकार फेरि, यो सरकार त टिक्दै टिक्दैन, यो सरकारमा सत्यता त छैन। डलरमा आएको सुशीला कार्की देख्नुभयो होइन, बसेर पिसा फेरेर उठ्न सक्दिनन्, के को देश चलाउनु? एउटा कुरो बुझ्नु, सुशीला कार्की आफै बसेर पिसा फेरेर उठ्न सक्दिनन्, अर्काले उठाइदिनुपर्छ। अनि तपाईँको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छ, त्यही केपीले गराइहाल्थ्यो नि चुनाव।
जेनजीको माग पुरा होला?
एकछिन नि, यिनीहरूले भ्रष्टाचारीलाई थुन्न सके। म प्रधानमन्त्री भएको 24 घन्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए।
कार्यक्षेत्रमा दाइ, दुर्गा दाइ।
भ्रष्टाचार यही हो।
फागुन 21 को चुनाव चाहिँ हुन्छ कि हुँदैन त?
फागुन 21 को चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछन्? डलरको रहेछ रहन्छ। तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आर्जु, के यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य देव पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु, त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ। त्यसमा तपाईँहरू
ए केटा
त्यो भनेको
सार्वजनिक
अलि छेउछेउमा सर न यार।
तपाईँहरूले सडकको सरकार घोषणा गर्दै हुनुहुन्छ, भनिदिनुहोस् यतिका क्यामेरा छ, के हो त्यो कुरा भनिदिनुहोस् न अहिले।
पशुपतिमा आउनुहोस्। तपाईँलाई अहिले किन भन्नु, तपाईँलाई उहीँबाट सार्वजनिक गर्छु।
अब यहाँबाट होइन, सबैजना पशुपतिमा आइदिनु होला, हामी पशुपतिबाट सार्वजनिक गर्दैछौँ।
तपाईँहरूले पनि साथ दिनुपर्छ। हजुर, ल पशुपति, ल तपाईँले।